Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्तारूढ दल नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारी समूह बीच तीव्र टकराव देखिएको छ र यो टकरावले नेकपा एमाले भित्र आन्तरिक द्वन्द्व यसरी बढाइरहेको छ कि केपी शर्मा ओलीको प्रभुत्व कायम रहने वा केपी शर्मा ओलीलाई विद्या भण्डारीले विस्थापित गर्ने, यो किसिमका सङ्केतहरू र किसिमका बहसहरूले एमालेलाई मात्रै होइन देशलाई समेत प्रभावित गरिएको छ र सरकारका कामहरू पनि यसबाट प्रभावित भएका छन्। वास्तवमा यो दुईजना बीचको टकराव यो कृत्रिम हो या प्राकृतिक हो र यो विवादले एमाले भित्र ल्याउन सक्ने असरहरू र देशलाई पार्न सक्ने प्रभावका सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका नेता विजय सुवेदी हामीसँग हुनुहुन्छ र सुवेदी नेकपा एमालेको एउटा पुरानो नेता हुनुहुन्छ। उहाँ 2074 सालमा सांसद हुनुभएको थियो र 74 सालमै सांसदपछि उहाँले स्थानीय तहमा निर्वाचन लड्ने मनसाय बनाउनु भयो र पछि उहाँ हालकी मेयर रेणु दाहालसँग उहाँले मेयरमा प्रतिस्पर्धा गर्नुभयो र अहिले काठमाडौँ आएको मौका पारेर उहाँलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो तपाईँको पार्टीबाटै प्रवेश गरौँ। मैले भर्खरै पृष्ठभूमिमा भने जस्तो यो एमालेमा टकराव बढ्यो। एक पक्ष छन् अध्यक्ष ओलीतिर, अर्को पक्ष छ पूर्व राष्ट्रपति विद्या भण्डारीतिर। यो केन्द्रदेखि गाउँ गाउँसम्म यो बहसहरू फैलिसक्यो। वास्तवमा यो विवाद कृत्रिम हो कि साँच्चै नै प्राकृतिक हो?
मेरो विचारमा हजुरले भने जस्तो मैले त कुनै खास विवाद देख्दिनँ, किनभने यहाँ जस्तो पूर्व राष्ट्रपतिजी विद्यादेवी भण्डारीजी हुनुहुन्छ, उहाँ अब राष्ट्रपति पद सकिएपछि पार्टीको कुनै पनि ठाउँमा नभएपछि अब उहाँले आफ्नो लाइफ, आफ्नो जीवन यत्रो समाजको लागि, मुलुकको लागि अब कसरी कन्ट्रिब्युसन गर्ने, कसरी योगदान गर्ने, कसरी आफूले चाहिँ आफूलाई प्रस्तुत हुने भन्नका लागि उहाँले निर्णय गर्ने उहाँको अधिकारको कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँले अब म पार्टीको सदस्य भएर हिजोको आफ्नो पार्टीको जुन उपाध्यक्ष भएर उहाँले जिम्मेवारी निर्वाह गर्नुभएको थियो भने अब मैले पार्टीको कुनै जिम्मेवारी लिएर अब म पार्टी राजनीति मार्फतबाट मुलुकको जनताको सेवा गर्छु भनेर उहाँ आउनुभएको छ भने यसलाई कसरी के रूपमा लिनुपर्ने कुरा के छैन।
तर उहाँलाई सक्रिय हुन नदिने प्रयासहरू पार्टीमा भइरहेका छन् नि। पार्टीको सचिवालयमै छलफल भयो, प्रस्तावै गयो त्यहाँ विद्या भण्डारीलाई पार्टीमा सक्रिय हुन नदिने, अझ पूर्व राष्ट्रपतिहरू पार्टीमा राजनीतिमा फर्किन पाउने कि नपाउने भन्ने यो बहस पनि एमालेमा चल्यो। उहाँलाई सक्रिय हुन दिन नदिने एउटा पक्ष चाहिँ केन्द्रबाटै चलिएको छ, पदाधिकारीहरूबाटै छ, अझ यसमा त महासचिव नै बढी सक्रिय भएको पाइन्छ। उहाँहरूका शब्दमा भन्ने हो भने त स्वार्थी तत्त्व भनिएको छ, विद्या भण्डारी र उहाँको समूहमा लागेकाहरूलाई स्वार्थी तत्त्व भनिएको छ। यो कुरा चाहिँ के हो? यसले चाहिँ विवाद छ भन्ने देखाउँदैन?
अनि यसमा मेरो विचारमा पूर्व राष्ट्रपतिज्यूहरू, पूर्व उपराष्ट्रपतिज्यूहरू उहाँहरूले चाहिँ आफ्नो पद सकिए पछाडि यसपछि कस्तो किसिमको जिम्मेवारीमा, कस्तो किसिमको आचार समितिमा रहनुपर्छ भन्ने कुरा राज्यको विषय हो। संविधान, राज्यको कानुनले निर्धारण गर्ने विषयवस्तु हो। अहिलेसम्म पूर्व राष्ट्रपतिज्यूहरूलाई पार्टीकोमा आउन, फर्किन, काम गर्नका लागि कुनै बाधा बन्देजहरू छैन अहिलेको कानुन, अहिलेको संविधान अनुसार। त्यस कारणले उहाँले निर्णय गर्नुभएको छ पार्टीको सदस्यको रूपमा, अरू कुनै जिम्मेवारीहरूको कुरा छैन। मेरो विचारमा के लाग्छ भने यो यसलाई सामान्य रूपमा लिनुपर्दछ। र अर्को कुरा नेकपा एमाले जो अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, जसले वास्तवमा भन्ने हो भने नेपाल नेकपा एमालेको राजनीतिमा पक्ष या विपक्षमा रहे पनि जहिले पनि उहाँले एउटा निर्णायक भूमिका निर्वाह गर्दै आउनुभएको छ। हिजो उहाँले नेतृत्व जब 71 सालमा जब उहाँले पार्टीको नेतृत्व गर्नुभयो, त्योभन्दा पहिला पनि पार्टीमा उहाँले के बोल्नुहुन्छ भन्ने कुराको आधारमा नै निर्णय हुने अवस्थाहरू सिर्जना हुन्थ्यो। आज यो पार्टीको विचार, जनताको बहुदलीय जनवादको विचार बनाउने कुरा होस् अथवा यो पार्टीलाई यहाँसम्म ल्याउने कुरा होस्, हिजो सारा सङ्कटहरूको सन्दर्भमा केपी ओलीजीले नै नेतृत्व गरेर यहाँसम्मको यो पार्टीलाई ल्याउनु भएको छ। अब यो पार्टीलाई अब उहाँले कसरी यो पार्टीलाई अगाडि बढाउने र उहाँले कहिलेसम्म उहाँले नेतृत्व गर्ने र त्यस पछाडि अनि यो पार्टीलाई अझ राम्रो, अझ व्यवस्थित, अझ राम्रो बनाउनको लागि के गर्दा ठिक होला भन्ने कुराको हिसाबले मेरो विचारमा सम्माननीय प्रधानमन्त्री जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली उहाँले चाहिँ अवश्य पनि सोच विचारहरू गरेर उहाँले पनि उहाँको आफ्नो जीवनका जुन ऊर्जाशील समय छन् त्यो गराउन सक्छ।
यो दुईजना बीचको जो द्वन्द्व अहिले देखिएको छ त्यही अनुसार नेता कार्यकर्ताहरू पनि विभाजित हुने परिस्थिति भएको छ, एउटा समूहमा लाग्नै पर्ने परिस्थिति निर्माण भएको छ।
हजुर,
यो साँच्चै नै प्राकृतिक हो कि मैले जानेको हो नै विद्या भण्डारी र ओली बीच अब सम्बन्धमा फाटो आयो त्यो हो अथवा दुईजनाले मिलेर गरेका हुन्? किनभने यहाँ यो पनि बुझाइ छ है, अब विद्या भण्डारीलाई पार्टीको अध्यक्षमा स्थापित गर्न चाहनुहुन्छ ओली र उनको विरोध नहोस् भन्नको निम्ति उनलाई सहज रूपमा अध्यक्ष पद हस्तान्तरण गर्नको निम्ति दुईजनाले मिलेर झगडा गरेका हुन् भन्ने यो बुझाइ पनि छ।
मेरो बुझाइमा के छ भने भन्नुहुन्छ भने मेरो एउटा कन्सेप्ट छ, म पाँचौँ महाधिवेशनदेखि 49 सालदेखि भन्दै आउँथेँ, नेता जब नेताहरू विभाजित हुन्छन् त्यो अवस्थामा कार्यकर्ताहरू विभाजित हुने होइन, होइन? जब कार्यकर्ताहरूमा विभाजन हुन्छ नेताहरू विभाजित हुने होइन, एकैचोटि माथिबाट तलसम्म चिरिने होइन र व्यक्तिको मुख हेरेर विभाजन हुने होइन कि नीति र विचार सिद्धान्त र त्यसले दिने दृष्टिकोणको आधारमा जानुपर्छ। जस्तो 46 सालभन्दा अगाडि पार्टी प्रतिबन्धित थियो, नेता भूमिगत थिए, त्यतिखेर विचारको आधारमा हामीले गर्थ्यौँ। अब यदि नेतृत्वमा विवादको कुरा भयो भने कसले कुन विचार लिएको छ, कसले पार्टीलाई बलियो बनाउन, त्यसको मार्फतबाट मुलुक र जनतालाई सेवा गर्नका लागि, समृद्ध नेपाल बनाउनको लागि, सर्वहारा श्रमजीवीहरूको मुक्तिको जुन मार्ग छ अथवा समाजवादमा पुग्ने मार्ग छ, त्यसको लागि दिशा, सही दिशा कसले लिएको छ भन्ने कुरा त विचारको आधारमा हेर्नुपर्छ, व्यक्तिको आधारमा होइन। जहाँसम्म मेरो विचारमा अहिले जुन विवादको जुन कुराहरू देखिया छ, अध्यक्ष केपी शर्मा ओलीजी र विद्या भण्डारीजीको जुन कुराहरू छ, यो कुराहरूको मलाई के लाग्छ भने यो उहाँहरूको बिचमा प्रतिस्पर्धाको तहसम्म पार्टी पुग्दैन, उहाँहरू पुग्नुहुन्न, होइन? 11औँ महाधिवेशनमा जाँदासम्ममा उहाँहरूबाट, किनभने एउटा कुरा राजनीतिमा पद मात्रै ठुलो कुरा होइन, होइन, कि भने एउटा मुलुक र पार्टी भनेको पनि त माध्यम र साधन हो। र यत्रो मुलुक जो आज देश जनताले यत्रो दुःख पाइरहेका छन्, यत्रो समस्याहरू छ देशमा, आज विश्वमा देशले कसरी विकास गरिसके, अब हामीहरू विकासको एउटा चरणमा आइसकेका छौँ कि 46 सालको ऐतिहासिक जनआन्दोलन पछाडि पनि 30 वर्षभन्दा बढी बितिसकेको छ। हामीले पञ्चायतको 30 वर्षको एउटा मूल्याङ्कन गरेका थियौँ भने यो 30 वर्षको पनि त मूल्याङ्कन हुन्छ भने अब यो सम्पूर्ण कोर्सहरूलाई एउटा नयाँ दिशा दिएर मुलुकलाई एउटा समृद्ध दिशातिर गएर जानुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि पार्टीमा डिभाइड भएर, पार्टीमा विवाद गरेर हामीले भएको स्ट्रेन्थ शक्ति छ पार्टीको, त्यो स्ट्रेन्थलाई पनि विभाजित गरेर जाने कुराहरू होइन, त्यसलाई एकताबद्ध गर्ने, भएको सम्पूर्ण शक्तिलाई गर्ने। त्यसमा के चाहिन्छ भने पार्टीभित्रको आज जे समस्याहरू छन् यसमा पार्टीभित्र सम्पूर्ण कार्यकर्ताहरूको यथोचित मूल्याङ्कन गरेर त्यसमा सम्मानजनक किसिमबाट पदोन्नतिको सिस्टम गर्ने र त्यसपछि अनि एउटा डेमोक्रेटिक प्रजातान्त्रिक तरिकाबाट सम्पूर्ण तलदेखिका माथिका कमिटीहरूको चाहिँ एउटा सम्पूर्ण लोकतान्त्रिक विधिबाट व्यवस्थापन गर्ने जो मदन भण्डारीले भन्नुभएको थियो त्यस्तो किसिमको र कार्यकर्ता सम्पूर्ण कार्यकर्ताको नेतृत्वमा चाहिँ कार्यकर्ताबाट अनुमोदित भएको व्यक्तिले मात्रै कार्यकर्ताको नेतृत्व गर्नु पर्यो, जनताबाट स्वच्छ निर्वाचनबाट अनुमोदित भएकोले मात्रै चाहिँ जनप्रतिनिधिको सभाहरूमा प्रतिनिधित्व गर्नु पर्यो। तर अहिले जनप्रतिनिधि सभामा कसरी कसरी प्रतिनिधित्व हुन्छ, पैसाको कस्तो चलखेलहरू हुन्छ जनप्रतिनिधि चयन गर्दाखेरि, कस्तो प्रकारको बल प्रयोगहरू हुन्छ, त्यस्तै गरी पार्टीहरूले पनि डेमोक्रेटिक बनाउन सकिएन, प्रजातान्त्रिक बनाउन सकिएन, तलदेखि सम्पूर्ण कार्यकर्ताहरूको मूल्याङ्कन गर्न सकिएन, सम्पूर्ण मानिसहरूमा कुनै न कुनै प्रकारको तागत र क्षमता छ हरेक कार्यकर्ताहरूको भित्र, त्यो सम्पूर्ण कार्यकर्ता कुन कार्यकर्तालाई कहाँ राख्दाखेरि चाहिँ उनीहरूले चाहिँ पार्टीमा आउटपुट दिन सक्छन् र मुलुक जनताको सेवा गर्न सक्छन् भन्ने कुराको सिस्टम र व्यवस्थापन नभएको हुनाले यो किसिमको विवाद हुने, यस किसिमबाट मानिसहरू ओल्लो र पल्लो झुन्डमा लाग्ने यो स्थिति देखा परेको छ।
हो, त्यो काम चाहिँ ओलीले गर्न सक्नु भएन। नेकपा एमालेमा ओलीले त्यो काम गर्न सक्नु भएन, उहाँ साझा नेता बन्न सक्नु भएन।
यसमा
एउटा गुटको, आफ्नो समूहको, आफ्नो प्रशंसा गर्ने, आफ्ना भक्तहरूको मात्रै उहाँले पक्षपोषण गर्नुभयो। यसकारण विद्या भण्डारीको आवश्यकता देखियो। अब केपी ओली साझा नेता बन्न नसकेको, विद्या भण्डारी साझा नेता बन्न सक्नुहुन्छ त? एउटा कुरा तपाईँले विचार एजेन्डा कुरा पनि गर्नुभयो, पार्टीमा विचार छुट्टै एजेन्डा भयो भने त्यसलाई हामीले नेता मान्ने हो, व्यक्तिलाई हामीले नेता मान्ने कुरा होइन भन्ने तपाईँको सारांश आयो। अब विचार एजेन्डाको कुरामा जाँदाखेरि विद्या भण्डारीले वामएकताको कुरा बोक्नु भएको छ। चीनबाट फर्किसकेपछि उहाँ वामएकताको एजेन्डालाई मलजल गरेर एकदम जोडतोडका साथ उठाइरहनु भएको छ र उहाँको टिममा भएका नेताहरूले पनि त्यो कुरा उठाएका छन्। दुईटा कुरा आयो नि त, केपी ओलीले आफूप्रति विमति राख्नेहरूलाई थिचेर राख्ने, त्यसै पनि पार्टीबाट निकालिदिने, को को छन् कहाँ छन् तपाईँलाई जग जाहेरै छ, मैले त्यसको व्याख्या गर्नु परेन।
साझा नेता उहाँले बन्न सक्नु भएन। दोस्रो कुरो, एमालेलाई मात्र एकताबद्ध गर्ने होइन, सम्पूर्ण नेपालका कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गर्ने। यो कामको निम्ति त विद्या भण्डारीको आवश्यकता देखिएको हो नि।
एउटा कुरा मेरो विचारमा एकजना केपी शर्मा ओलीजीले जुन भूमिकाहरू निर्वाह गर्नुभएको छ, वास्तवमा भन्यो भने नेपालको जो ऐतिहासिक जो परिवर्तनहरू छ, 62-63को आन्दोलन पछाडि जुन एउटा चाहिँ माओवादीहरूले जुन नाराहरू दिएर आउनुभएको थियो होइन, जातीय राज्य, आत्मनिर्णयको कुराहरू, विभिन्न कुराहरूको त्यस सन्दर्भमा एक किसिमबाट उहाँहरूको माओवादीले जुन विचारहरू ल्याउनु भएको थियो उहाँहरूको उसमा पनि थिएन, देशी विदेशी शक्तिहरूले खेलिरहेका थिए। त्यस्तो अवस्थामा एउटा चाहिँ केपी ओली मात्रै एउटा यस्तो किसिमको व्यक्तित्व हुनुहुन्थ्यो जसले चाहिँ अरू सबैले करिब करिब आत्मसमर्पण गरिसकेको जस्तो अवस्था थियो। त्यस्तो अवस्थामा एउटा हुङ्कार दिएर एउटा राम्रो बाटोतिर लगेर नेपालको संविधान निर्माण गर्ने कुरामा उहाँको जुन महत्त्वपूर्ण भूमिका रह्यो, नाकाबन्दीमा जसरी यो गर्नुभयो, भारत र चीनलाई उहाँले सन्तुलनमा गर्नुभयो र त्यसपछि अनि एउटा आर्थिक आफूले नेतृत्व गर्दा पार्टीलाई यो नेकपा पनि बनाउनु भयो र एउटा उसमा पनि जानुभयो।
एउटा प्रधानमन्त्रीका रूपमा उहाँले गरेका कामहरू आफ्नो ठाउँमा छन्, तर पार्टीमा सबैलाई न्याय गर्नु भएको छ?
एउटा देशको लागि यो मेरो विचारमा कृष्णजी पार्टीमा पनि उहाँले एउटा कुरा उहाँसँग जुन प्रकारको क्षमता छ होइन, जस्तो नीति कार्यक्रम कस्तो आयो होइन, उहाँले कस्तो किसिमको विचारहरू राख्नुहुन्छ, कुन किसिमको क्षमता छ र चाहिँ जो पार्टीलाई उहाँले लोकतान्त्रिक
उहाँको कारणले पार्टी विभाजित भयो, उहाँकै कारणले पार्टीका प्रभावशाली नेताहरूले छोड्नुपर्ने स्थिति आयो अथवा कतिपयलाई हटाइयो।
एउटा कुरा के छ भने सम्पूर्ण कुरा अध्यक्ष केपी शर्मा ओलीको बसमा मात्र पनि त छैन। हाम्रो समाज, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो पुरानो परम्परा होइन कि सम्पूर्ण मानिसहरूको चाहिँ किसिमको सोचहरू, यो किसिमका कुराहरू पनि छन्। त्यसमध्ये पार्टी विभाजनमा जुन माओवादीसँगको जुन पार्टी एकता भयो, एकता पछाडि माओवादीको साथीहरूको नेतृत्वको भूमिका, उहाँले खेल्नुभएको भूमिका होइन, पुष्पकमल दाहाल प्रचण्डजीसँगको जे कुराहरू छन्, उहाँहरूको नियतहरू, यो सम्पूर्ण चिजहरूको पेरिफेरीमा यो सबै चिजहरूको त सिर्जना भएका छन् नि त। त्यसकारण त्यस्तो हरेक चुनौती, हरेक कुरालाई सामना गरेर पनि यहाँ आइएको छ। अब एउटा अध्यक्ष केपी शर्मा ओलीज्यू जो नेतृत्व गरिसकेपछि नीतिगत रूपबाट, वैचारिक रूपबाट, हरेक हिसाबबाट पार्टी एउटा महासचिवीय प्रणाली थियो, त्यसलाई चाहिँ एउटा लोकतान्त्रिक पद्धतिमा एउटा बहुपदाधिकारीमा लैजाने कुराहरूको पनि उहाँले नै नेतृत्व गर्नुभयो, यहाँसम्म आउनुभएको छ। अब पार्टीलाई व्यवस्थित गराउने कुरा चाहिँ वास्तवमा उहाँले त प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, नीतिगत डिरेक्सनहरू गर्नुभएको छ। तर मेरो विचारमा जे जति समस्याहरू छन् त्यो पार्टीको सचिवालयको समस्या हुन्, पार्टीको अरू अरू कार्यकर्ताहरूको समस्याहरू हुन्।
अब यहाँनिर मैले तपाईँसँग जान्न चाहेको, ठिक छ, तपाईँले आफ्नो अध्यक्षको रक्षा गर्नु जायज कुरा हो, यसलाई म अन्यथा लिँदिनँ।
यो
तर ब्लेम के उठ्यो भने मैले भर्खरै भने जस्तो उहाँ साझा नेता बन्न सक्नु भएन, सम्पूर्ण कम्युनिस्टहरूलाई एक गर्न सक्नु भएन, त्यसको विकल्पमा विद्या भण्डारी आउनु भएको छ। अब विद्या भण्डारी एमालेभित्र साझा नेता बन्न सक्ने तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न, एउटा कुरा। र उहाँको नेतृत्वमा नेपालका कम्युनिस्ट शक्तिहरू एक हुन सक्ने परिस्थिति तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
म अब विद्या भण्डारी हाम्रो चाहिँ खालि मात्र पूर्व राष्ट्रपति मात्र हुनुहुन्न होइन, उहाँ हामी सबैको आस्थाको केन्द्र जननेता मदन कुमार भण्डारीजीको धर्मपत्नी पनि हुनुहुन्छ र त्यस कारणले उहाँले अब कसरी आउनुहुन्छ, के गर्नुहुन्छ, खालि म पार्टी सदस्य रिन्यू गरेँ र म लिडरसिप लिएर जान चाहन्छु, यति कुरा बाहिर आएको छ। अरू उहाँको कार्यक्रमहरू त आएको छैन, प्रोग्रामहरू आएको छैन, सबै कुराहरूको अनुमानको भरमा सबै चिजहरू भन्न सकिँदैन र सबै कुराहरू
होइन, विद्या भण्डारी को हुन् भन्ने त थाहा छ नि, उहाँ त नेकपा एमालेको पूर्व उपाध्यक्ष पनि हो, पटक पटक मन्त्री हुनुभएको।
अब हामीले सबै कुराको
उहाँ राजनीतिमा कस्तो धारणा राख्नुहुन्छ, उहाँको स्वभाव कस्तो छ, उहाँका पछि कस्ता मान्छे लागेका छन्, अहिले त सबै कुरा सतहमा आइसक्यो नि।
अब एउटा कुरा कृष्णजी, एउटा कुरा के छ भने अब यो सबै कुराहरूको जब आउँछ त्यसमा वाद विवाद, छलफल, बहसहरू हुन्छ, इन्टरनल हुन्छ, बाहिर हुन्छ, सबै चिजहरू हुन्छ। अहिले त खुला समाज छ, हामीले सबै संवादहरू गर्न सक्छौँ। त्यसबाट एउटा उसबाट के हुन्छ त्यो कुरा गरौँ। र मैले चाहिँ सम्मानीय जो विद्या भण्डारीजी हुनुहुन्छ, उहाँ जुन अब म पार्टीको राष्ट्रपतिको सम्पूर्ण सेवा सुविधा छोडेर अब म पार्टीको मार्फतबाट देश र जनताको सेवा गर्छु भनेर आउने कुराको लागि चाहिँ मलाई खुसी लागेको छ।
उहाँलाई रोक्नु चाहिँ हुँदैन,
होइन, त्यसलाई रोक्नु हुँदैन। उहाँले यसो त एउटा कुरा के हो भन्नुहुन्छ भने कृष्णजी, हामी एउटा कुरा कृष्णजी के भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा के हामी प्रत्येक नागरिकहरू, प्रत्येक मानिस, हामी 84 प्रत्येक व्यक्ति त संसारमा एकपल्ट जन्मिने हो नि, मरेपछि के हुन्छ थाहा छैन नि।
रोक्ने प्रयास भइरहेछ है विद्या भण्डारीलाई।
हाम्रो जन्मको सार्थकता, हाम्रो जीवनको सार्थकता भनेको चाहिँ हामीले मुलुकको लागि, समाजको लागि, मानवताको लागि हामीले सेवा गर्ने हो, कन्ट्रिब्युसन गर्ने हो। त्यो कुराको लागि उहाँले म यो सबै कुरा छोडेर अब मुलुक र जनताको सेवा गर्छु भन्दाखेरि त त्यो राम्रो कुरा होइन र पार्टीको लागि पनि उहाँको जो कन्ट्रिब्युसन छ, अब म डाइरेक्ट गर्छु भनेर भन्नु चाहन्छु।
होइन, पार्टीबाट षड्यन्त्र भयो, तपाईँहरूको विधानमै व्यवस्था गरेर उहाँलाई रोक्ने प्रयास भयो। 70 वर्ष उमेर हदको कुरो तपाईँहरूको विधानमा भएको हो, अब अहिले हटाइयो भनेर दुईवटा विधान प्रस्तुत गरिएको छ होइन।
हजुर हो,
यो चाहिँ जालझेल हो कि होइन, एउटा कुरा। दोस्रो कुरो, एउटा व्यक्तिको दुईटा कार्यकाल होइन, त्यसमा पनि जालझेल भइरहेको छ।
यसमा यसो छ। हजुर हो,
यो चिज चाहिँ विवाद किन एमालेमा गर्नु पर्यो अहिले?
यो होइन, यो यसो छ, यो उहाँ सम्माननीय विद्या भण्डारीजी आउनुभन्दा पहिले नै भइसकेका चिजहरू हुन्। यो उहाँ आउने भनेर भन्दाखेरि भएको चिज होइन। यो पहिले नै यो 70 वर्ष उमेर हदलाई जुन अहिले निलम्बन गरिएको छ त्यो अब त्यो केन्द्रीय कमिटी हुँदै फेरि विधान महाधिवेशनमा जान्छ र त्यहाँ छलफल हुन्छ। यो कुरा पनि यो कुरा पनि यो
तपाईँको यसमा ओपिनियन कन्क्लुजन के, 70 वर्ष उमेर हद चाहिन्छ कि चाहिँदैन?
होइन, एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने अब व्यक्तिगत रूपमा के कुरा भन्ने कुरा भन्दा पनि हामीले सबै कुरा व्यक्ति होइन विधि बनाएर हामीहरू जानुपर्दछ। सबैले गरेको कामको योगदानको सम्मान गर्ने वातावरण भन्नुपर्दछ। कसैको केही कमी कमजोरीको आलोचना गर्दाखेरि उहाँले गरेको राम्रो कुराहरूको पनि गर्नुपर्दछ।
उमेर हद राख्नु हुँदैन, उमेर हद राख्नु हुँदैन।
त्यस कारणले गर्दाखेरि अब यस विषयमा मेरो विचारमा म एउटा विधि र सिस्टम बनाएर जानुपर्छ भन्ने पक्षमा छु।
त्यही त हो विधि र सिस्टम भने। उमेर हद राख्ने कि नराख्ने, 2 वर्ष त्यो दुईटा कार्यकाल राख्ने कि नराख्ने, सिस्टम भने त्यही त हो त।
अब एउटा कुरा, यो कुराको विषयमा अहिले हामीले जुन कुराहरू बोल्छौँ कृष्णजी, त्यो बोल्दाखेरि कतापट्टि भनेदेखि चाहिँ यो कसको पक्ष लिएको या नलिएको कुरामा जान्छ।
हो, अवश्य तपाईँले यो उत्तर दिनुभयो भने तपाईँको कित्ता काट हुन्छ यहाँ।
तर यो कुरा यस्तो किताकाट, म किताकाट हुन चाहन्न र एउटा कुरा के चाहन्छु, कार्यकर्ताहरू कोही पनि किताकाट हुने होइन। हामीहरू सबै स्वतन्त्र नागरिक हौँ र पार्टीका सार्वभौम सत्ता सम्पन्न सदस्य हौँ।
सिस्टमको कुरा गर्ने बित्तिकै व्यक्तिको पक्षमा जाने डर भयो के।
पार्टीको सार्वभौम सत्ता सम्पन्न नागरिक हुनुको अर्थ पार्टी सार्वभौम सत्ता सम्पन्न पार्टी सदस्य हौँ र नागरिक हौँ। र हामीहरू होइन, बुद्धले भन्नुभयो 2600 वर्ष पहिले अपोतिप भव, तिम्रो निर्णय गर्ने तिमी नै हौ भनेर भन्नुभएको छ भने हामीहरू कसैको बन्धन र बाधामा त बस्न चाहँदैनौँ नि त।
आज सिस्टमको पक्षमा
त्यस कारणले हामीले त्यो योभन्दा पहिले हामी 46 सालभन्दा पहिले विचार हेरेर ट्वाक्क निर्णय गर्थ्यौँ, कसको पोल्टामा पर्थ्यो थाहा हुँदैन थियो। अहिले कृष्णजी मैले केही कुरा गरेँ भने ट्वाक्क यो कुरामा जान्छ। त्यस कारणले गर्दाखेरि अब अहिले हामी तल
हो, एउटा निर्णयको पक्ष लिँदा एउटा व्यक्तिलाई फाइदा पुग्छ, अर्कोको पक्ष लिँदा अर्कोलाई पुग्छ।
हामी एउटा कुरा, हामी तलको कार्यकर्ताहरू, आम कार्यकर्ताहरू जो हामीहरू मुलुक र समाजको के परिवर्तन होस् भनेर पार्टीमा लागेको हो। पार्टी पनि एउटा माध्यमको रूपमा लिन्छौँ हामी, पार्टी साध्य होइन। साध्य भनेको जनताको सुख र समृद्धि हो। आज देशको यस्तो प्रकारको हालत छ कि अलिकति विकासको अगाडि त बढ्दैछ, तर आज विश्वले कति प्रगति गरेका छन् त्यो प्रगतिको दाँजोमा हामी पुग्नु छ। त्यस्तो प्रकारको प्राकृतिक स्रोत सम्पदा साधन नेपालमा छ होइन, एउटा स्वर्गीय प्राकृतिक सौन्दर्य भएको चाहिँ हाम्रो देश छ। यसलाई त्यहाँ पुर्याउनुको लागि अब हामीले त सम्पूर्ण नेतृत्व वर्ग, सम्पूर्ण नागरिक, पार्टी मात्र होइन सम्पूर्ण नागरिकको लागि 3 वर्ष या 5 वर्षको लागि अब देशको लागि दुःख गरौँ भनेर लाग्नुपर्ने बेलामा अब हामी डिभाइड भएर बस्ने हो र?
अब तपाईँ त्यस्तो सोच राखिरहनु भएको छ होइन।
हजुर हो,
अब बुद्धको श्लोक पनि एउटा बाणी पनि यहाँले चाहिँ प्रस्तुत गर्नुभयो, तर तपाईँको पार्टीमा हेर्नुहोस् न कति भ्रष्ट छन्।
हो, हो,
भर्खरै एकजना मन्त्री घुसकाण्डको टेप त आइसकेको थियो, बल्ल तल्ल प्रधानमन्त्रीले स्पष्टीकरण लिएपछि चौतर्फी दबाब परेपछि उनले राजीनामा दिए।
हो,
राजीनामा दिएर मात्रै त पुग्दैन, अब उन आफू मात्रै राजीनामा दिएर गएनन्, अर्का मन्त्रीलाई पनि पोलेर गएका छन् होइन।
पुग्दैन। हो,
सहकारी मन्त्री भूमि मन्त्रीलाई बलराम, उहाँलाई समेत उहाँ पोलेर जानुभएको छ। योभन्दा अगाडि पनि तपाईँका अध्यक्षमाथि गिरिबन्धुदेखि लिएर ओम्नीका कुराहरू, व्हाइट बडीका कुराहरू, यति होल्डिङ्सका कुराहरू, गोकर्ण रिसोर्टका कुराहरू, थुप्रै कुराहरू। अनि तपाईँले चाहिँ बुद्धत्वको एउटा त्यति राम्रो पवित्र चाहिँ बाणी यहाँ प्रस्तुत गरिरहँदा तपाईँको पार्टीको हालत त यस्तो छ नि।
हो। एउटा कुराहरू के छ भने कृष्णजी, कतिपय कुराहरू बाहिर मिडियाबाट भनिएका, नेपालमा त के छ भने विरोधी कुरा अलिक बढी सुनिन्छ, त्यस कारणले विरोधको लागि भन्ने कुरा पनि छ। अलिकति पक्ष विपक्ष भए चाहिँ विपक्षले खालि आलोचना गर्ने मात्रै उसको धर्मको रूपमा छ कि वास्तव राम्रो कुरालाई समर्थन गर्ने कुराहरू पनि त्यस्तो छैन। त्यसको के कति कुराहरू सत्य हुन् र के के कुराहरू असत्य हुन्, त्यो कुराहरू समयक्रममा छानबिनबाट हुँदै जान्छ। म के चाहन्छु भने जुन औँलामा विष लाग्यो त्यो झर्यो। हिजो राजकुमार गुप्ताजीले राजीनामा गर्नु, राजीनामा त्यो तुरुन्त छानबिन हुनुपर्दछ र यदि उनी मन्त्री लेभलबाट गर्ने मानिसहरूबाट यस्तो प्रकारको भ्रष्टाचार गर्छन् भने साधारण नागरिकलाई भन्दा डबल कारबाही गर्नुपर्छ नि उनीहरूलाई त। एउटा राज्यको माथिल्लो तहमा बसेर सुशासन गर्छु, जनताको सेवा गर्छु होइन भनेर आउने मान्छेले चाहिँ त्यो प्रकारको कामहरू गर्न मिल्छ, पाइन्छ। र अरू पनि जो जसले गरेका छन्, पार्टीमा जतिसुकै होस्, बरु पार्टीको पङ्क्ति आधा होस्।
तपाईँले कारवाही गर्नुपर्छ भन्नुभयो, तर यो सरकार नै बिचौलियाले बनाएको, यो सरकारले नै भ्रष्टाचारीको संरक्षण गर्छ भन्ने आवाज त संसदमै उठिरहेछ।
हजुर हो।
आज पनि भिजिट भिसाको कुरामा, स्पेन काण्डको कुरामा, अब यो कुलिङ पिरियड भन्ने अर्को छ, यी सम्पूर्ण कुराहरू सरकारको संरक्षणमा। अब सरकार कसले चलाइरहेको छ? तपाईँका अध्यक्ष केपी शर्मा ओलीले। अब गर्नुहुन्छ के तपाईँ?
अब एउटा कुरा के छ भने कतिपयको जस्तो भिजिट भिसामा अहिले स्पेन गएको कुरा 21 जना गएका थिए, प्रधानमन्त्री सबैजना फर्के। अब त्यहाँको फोरममा आइएनजिओ, एनजिओ, विभिन्न सङ्गठन सबै हिसाबले त मान्छेहरू जान्छन् नि, त्यो सबै कुराको जिम्मेवारी त प्रधानमन्त्री हो नि त, त्यो त्यहाँबाट सम्बन्धित ठाउँबाट बोलायो त्यो चिज हुन्छ नि, त्यो कुरा हुन्छ।
होइन, लिनुपर्छ है।
त्यस कारणले
सरकारले हरेक कुराको आफूसँग गएका मान्छेको जिम्मेवारी लिन्छु, बाँकीको लिन्न भन्न पाइँदैन। हरेक नेपाली, यो त सिस्टमको कुरा अघि तपाईँ गर्दै हुनुहुन्थ्यो, नियम कानुन विधि कहाँबाट छिरो, कसरी गयो, वैध अवैध कहाँ हो, एउटा नेपाली कुनै ठाउँमा पुग्छ भने पनि त्यसको जिम्मेवारी त सरकारले लिनुपर्छ।
यसो छ जो एउटा कुरा एउटा उनीहरू भिजिट भिसामा त्यहाँ जाने सिलसिलामा कति समयको लागि, कुन कुन कार्यक्रमहरूको लागि कसरी गएका छन् र कति गए, त्यसको त छानबिन होला, त्यसको मूल्याङ्कन हुन्छ, त्यसपछि आउँछ।
छानबिन सुरु भइसक्यो, सिआइबीले सुरु गर्यो।
त्यसको दोष यदि 21 जना जो प्रधानमन्त्रीज्यूसँग सँगै गएका मानिसहरू नै त्यहाँ बसेका थिए भने यो गम्भीर कुरा हुने थियो होइन, मेरो विचारमा यो अति नै गम्भीर कुरा हुन्छ। तर त्यसबाहेकको प्रधानमन्त्रीले छनौट गरेका टोली बाहेकको अरू गएका छन् भने राज्यको विधि र कानुनले उनीहरू समाइनु पर्दछ, उनीहरू त्यसरी बस्न मिल्दैन मिल्दैन मिल्दैन।
हो, त्यो हाम्रो जिम्मेवारी होइन भन्न पाइँदैन,
अनि यसो छ, त्यो जिम्मेवारीको रूपमा जिम्मेवारी हो, राज्यको जिम्मेवारी हो, तर प्रधानमन्त्रीलाई यस विषयमा दोष लगाउने कुरा चाहिँ त्यो 21 जनाको जुन तहको कुरा हुन्छ नि त्यो बराबरको चाहिँ दोष हुँदैन कि भन्न खोजेको कृष्णजी मैले।
बुझे। तर देशभित्र उठेका हरेक प्रश्नको उत्तर चाहिँ सरकारले दिनुपर्छ।
ठिक छ,
र अब हेर्नुहोस् न, सरकारकै मातहतमा रहेका समितिले पास गरेको कुरो, प्रतिनिधि सभाले पास गरेको कुरो, कुलिङ पिरियड, यो कुलिङ पिरियड प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभामा पुगेको छ। एमालेका सांसदहरू शान्त छन्, मौन छन्। यस्तो कुरो आशंका एउटा के उत्पन्न भएको छ भने एमाले र कर्मचारीहरूको मिलोमतोमा यो काम भएको हो।
होइन, यो त हजुरको आरोप हो।
खै त सच्चाइ
मेरो विचारमा यस विषयमा त विभिन्न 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 यसो छ, उहाँले सबैले आफ्नो कुनै पनि ठाउँमा एउटा आधिकारिक रूपबाट बोलिन्छ नभए समितिमा बस्ने साथीहरूले आफ्नो राय सुझावहरू राख्छन्, त्यसमा समितिमा बस्ने राय सुझाव एमालेका मान्छे पनि सबै भएर त सर्वसम्मत निर्णय भएको हो नि त।
प्रधानमन्त्रीज्यूको मनसाय थाहा छैन कुलिङ पिरियडमा के छ?
एमालेको नभएको भए त त्यो सर्वसम्मत निर्णय त हुँदैन थियो नि समितिमा। रामहरिजीको खतिवडाजीको नेतृत्वको सभापति हुनुहुन्छ र त्यो समितिबाट सर्वसम्मत गएको हो, त्यसमा एमालेका पनि थिए।
सचिवहरूले आँट कसरी गरे भन्नुहोस् त?
अब यस विषयमा
सचिवहरू प्रधानमन्त्री कहाँ डेलिगेसन जाँदाखेरि प्रधानमन्त्रीले उनीहरूलाई दिएको जवाब के थियो?
होइन, प्रधानमन्त्रीले
कुलिङ अफ पिरियडमा प्रधानमन्त्री सकारात्मक हुनुहुन्थ्यो।
एउटा कुरा, प्रधानमन्त्री सकारात्मक हुनुहुन्थ्यो भन्ने कुरा होइन कि प्रधानमन्त्री यदि त्यस्तो कुरा हुनुहुन्थ्यो भने आफ्नो पार्टीलाई, पार्टीका सांसदहरूलाई त उहाँले त यसो गर्नु भन्नुहुन्थ्यो नि त।
त्यही त चलखेल भने त्यही त हो।
प्रधानमन्त्रीको ऊ नपाइकन, राय नपाइकन, सुझाव नपाइकन त्यहाँ कृष्ण गोपाल श्रेष्ठदेखि लिएर विभिन्न जो सांसदहरू हुनुहुन्छ समितिमा उहाँले कसरी प्रस्तुत गर्नुभएको छ यस विषयमा हामीले देखिराखेका छौँ नि। त्यस कारण यो विषयमा सबैको सर्वसम्मत विषय हो, कुलिङ पिरियड राख्नुपर्छ भन्ने।
त्यो त यी सम्पूर्ण
यो संसद यो जहाँबाट किसिमको षड्यन्त्र भएर त्यो नराख्ने जुन प्रावधान राखिएको छ त्यसमा त्यसको त छानबिन समिति भन्छ, छानबिनबाट जे डिसिसन हुन्छ त्यसैबाट हुन्छ होइन।
ठिक छ, छानबिन भइरहेछ,
कोही छानबिनबाट नेकपा एमालेकै कुनै मान्छे रहेछन् भने पनि त कारबाही हुनु पर्यो नि त।
ठिक छ, ठिक छ।
हजुर
यस्तै यस्तै मुद्दा उठाएर संसद अशान्त छ।
हजुर हो।
राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाहरू दैनिक रूपमा आफ्नो कुरा राख्छन्, विरोध गरिरहेछन् र रासोपाले त बहिष्कारै गरिएको छ, होइन? उनीहरूलाई शान्त गराउन सकिएको छैन। सत्ता पक्षको दम्ब त्यहाँ प्रकट भयो, पेलेर जाने। अब काङ्ग्रेसको साथ पाएपछि एमाले पनि पेलेर जाने मनस्थितिमा। यसरी विपक्षीहरूको आवाजहरूलाई पेलेर नजरअन्दाज गरेर अगाडि बढ्नु लोकतान्त्रिक पद्धतिमा पर्छ यस्तो कुरा?
होइन, म के चाहन्छु भने डेमोक्रेटिक तरिकाहरूमा सबैलाई बोल्न दिनुपर्छ, सबैलाई कुरा राख्न दिनुपर्दछ र उनीहरूका सत्य कुराहरू छन् भने ग्रहण गर्नुपर्छ राज्यले। विपक्षले उठाएको पनि राम्रो कुरा छ भने त्यो विपक्षले ठिक उठाउनु भयो भने हामीले पुरानो पञ्चायतकालीन परम्परालाई निरन्तरता गर्ने होइन। हामीले पुरानो हामीले चाहिँ 46 साल पछाडि चाहिँ 62-63सम्मको हाम्रो संसदीय परम्परालाई निरन्तरता गर्ने होइन। हामीले 72 साल पछाडि हामीले नयाँ किसिमको संविधानबाट जुन आएका छौँ र यसबाट हामीले नयाँ परम्पराहरू हामी बसाल्नु पर्दछ। कि म पनि प्रत्येक सभामा थिएँ, मैले पटक पटक हामी राख्दथेँ कि हामीले के हो भने सरकारले गरेको कामहरूमा राम्रो छ भने विपक्षले स्वीकार गर्नुपर्छ, नराम्रो कामको विरोध गर्नु पर्यो। विपक्षले सरकारले कुनै कुरा ल्यायो, त्योभन्दा राम्रो विपक्षले ल्यायो भने मैले यो कुरा ल्याएको थिएँ, तर योभन्दा विपक्षले उठाएको राम्रो भएको हुनाले त्यसलाई ग्रहण गर्नुपर्छ। मुलुक बनाउने होइन, देश बनाउने होइन, के बनाउनु, के को लागि हो त नि?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा जे जे आवाजहरू उठाइरहेका छन्, जसरी विरोध गरिरहेका छन्, यसले संसदको एउटा गरिमा रहेन कि त्यो अशान्त छ, बहिष्कार छ, नाराबाजी छ, अगाडि बसेका छन्। यो कुरोलाई शान्त बनाउने काम, समाधान खोज्ने काम त सत्ता पक्षको हो नि।
हो, अब एउटा कुरा
विपक्षीलाई आरोप मात्रै लगाउने, गलत मात्रै देखाउने, औँला मात्रै तेर्स्याउने,
यसो छ, दुवै पक्षको कमी कमजोरीहरू छन्। विपक्षले पनि कहिल्यै पनि विपक्षले सरकारले यो राम्रो लाग्यो, राम्रो कुरा ल्यायो, धन्यवाद छ होइन, यो ठिक छ अगाडि बढाऊ भनेको त प्रायः सुनिँदैन नि हामीले होइन। यो एउटा यो कस्तो परम्परा बसेको छ कि संसदमा त्यस्तै जो बजेट आउँछ त्यसमा चाहिँ जो फरक राय राखिन्छ, 1 रुपियाँको लागि भनेर राखिन्छ क्या होइन, त्यस्तो किसिमको यस्तो 1 रुपियाँ घटाउने प्रस्ताव गरिन्छ।
1 रुपियाँ घटाउने प्रस्तावै हुन्छ,
1 रुपियाँ घटाएर नघटाएर के गर्छ, खालि विरोधको लागि विरोध गर्ने, विरोधको लागि विरोध होइन कि।
सिम्बोलिक हो त्यो एउटा।
र सरकारले पनि त्यो बजेट ल्याएको, नीति कार्यक्रम विपक्षले कतिपय केही पनि सुधार नहुने हो भने त्यो संसदको के काम भयो त भन्नुहोस् त? संसद त भुक्ने ठाउँ मात्रै भएन।
अब ठिक छ, त्यो पनि हेरौँला। अब तपाईँ चितवनबाट आउनुभएको, रासोपाको कुरा उठिहाल्यो। अब चितवनबाट दुई दुई पटक त्यो पार्टीका सभापति रवि लामिछानेले भारी मतले जित्नुभयो। अब अहिले त उहाँ कारागारमा हुनुहुन्छ।
हो,
चितवनमा रवि लामिछानेको क्रेज बढेको छ कि घटेको छ अहिले?
अब त्यो कुराहरू त निर्वाचनबाट थाहा हुने कुरा हो। अहिले नै अब यहाँ यतिकै अनुमान गरेर क्रेज घटेको बढेको छ भन्न सकिँदैन।
होइन, जनता समक्ष त तपाईँहरू गरिरहनु भएको छ नि,
अब अहिले मेरो विचारमा अब क्रेज जो उहाँले यसो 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 छ यसो छ अहिले यसो हामीले यसो छ।
तपाईँहरूलाई अझै डर छ रवि लामिछानेसँग। रवि लामिछाने फेरि त्यहाँ उठ्यो भने हामी जित्दैनौँ भन्ने छ तपाईँहरूलाई।
म त व्यक्तिगत रूपमा के कुरा राख्दछु भने एउटा कुरा, पहिलो कुरा भनेको हामी हाम्रो देश, हाम्रो जनता होइन, हाम्रो यसको समृद्धिको लागि हामी काम गर्ने हौँ। त्यसको लागि हामी पहिला नेकपा मालेमा थियौँ, हामी माले हुँदै हामी एमाले भयौँ 46 सालभन्दा पहिले, हाम्रो यो चाहिँ ऊ बन्नु एमाले भन्नुभन्दा पहिले 47 सालभन्दा पहिले। त्यतिखेर हाम्रो के थियो भने अरू पार्टीहरूभन्दा नेकपा माले राम्रो, अरू पार्टीले गर्न सकेको काम हामी गर्छौँ, तर यदि नेकपा मालेले गर्ने काम अरू कुनै पार्टीले गर्छ भने हाम्रो पार्टी रहिरहनु पनि जरुरी छैन भन्ने हिसाबले गर्थ्यौँ।
रवि लामिछाने चितवन आएपछि काङ्ग्रेस एमालेको दिमाग खराब भयो, अहिले पनि डर छ तपाईँहरूलाई।
त्यस कारणले गर्दाखेरि होइन, म त के सोध्छु भने रवि लामिछाने आउनुभयो, ठिक छ, उहाँले क्रिया प्रतिक्रिया गर्नुभयो, जनमतबाट उहाँले भोट पनि लिनुभयो होइन। त्यसपछि गइसकेपछि उहाँ सांसद हुनुभयो, सांसद हुँदाखेरि गृहमन्त्री हुनुभयो, सबै पोस्टहरूमा पनि उहाँ पुग्नुभयो। पुगिसकेपछि यो पहिला उहाँले दिएको नारा मात्रै थियो, अहिले चाहिँ उहाँले गरेको काम पनि के हो भन्ने कुरा हेरिन्छ। त्यसपछि सहकारीदेखि लिएर विभिन्न विषयमा उठेका जो विषयवस्तुहरू छन् त्यो विषयवस्तुहरूको पनि जनताले सबैको यो कुराको सबै कुराको मूल्याङ्कन त जनताले यसो छ, यो सबै कुराको मूल्याङ्कन त जनताले त गर्छन्।
र त्यसको प्रभाव चितवनका जनतामा कस्तो परेको छ? लामिछानेको ग्राफ बढेको छ कि घटेको छ? एउटा तपाईँहरू प्रतिस्पर्धी दल, तैपनि चाहिँ रवि लामिछानेको ग्राफ घट्या छ भन्न पनि तपाईँलाई आँट आएन।
त्यस कारणले अहिले एउटा कुरा, अहिले ग्राफ घटेको यसो छ, म अलि सत्य बोल्ने खालको मान्छे हुँ होइन। मैले सुन्नु एउटा कुरा है, बढिया छ भन्न खोजेको होइन, यो कुरा ग्राफ घटेको छ कि बढेको छ भनेर हेर्ने काम पत्रकार साथीहरूको हो, त्यो चाहिँ विश्लेषकहरूको काम हो।
ए, त्यसो भए बढिया छ।
मैले अहिले मैले एउटा फरक पार्टीको मान्छेले, मैले त राजनीतिक पार्टीको हिसाबले त म घटेकै छ भन्छु नि त होइन, मैले पार्टीको हिसाबले त मैले घटेको छ भन्छु, मैले घटेको छ भनेर अहिले सबैले पत्याउँछ नि त, किन म पार्टीको मान्छेले बोलेपछि त नेकपा एमालेको मान्छेले त घटेको छ भनिहाल्छ नि, भनिहाल्छ नि।
ल ठिक छ। अब अर्को
त्यस कारण यो स्वतन्त्र विश्लेषकहरूले भन्नुपर्दछ। र हिजो रविजीले उठाउनु भएको विषयवस्तुको आधारमा टेलिभिजनमा जे बोल्नुभयो, जे विषयहरू उठाउनु भएको थियो होइन, त्यसको आधारमा जनताले मतदान गरेका थिए भने अब उहाँले काम गर्नु, काम पछाडि, मुद्दाहरू पछाडि, यो सबै चिजहरू पछाडि उहाँ कति पानीमा हुनुहुन्छ या हुँदैन, सबै कुराको मूल्याङ्कन अब हुँदैन र त्यसको बहस हुँदैन र। हजुर
कुरो रवि लामिछाने जस्तै रेणु दाहाल, रेणु दाहालको त धेरैले प्रशंसा गर्छन्, तपाईँ त्यहीको मान्छे, दाहालसँगै तपाईँले प्रतिस्पर्धा गर्नुभएको, उहाँसँग हार्नुभयो।
हजुर हो, हजुर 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 हजुर।
अब रेणु दाहालका कामहरूको मूल्याङ्कन तपाईँले कसरी गर्नुभएको छ
अब रेणु दाहालजीसँगको काम छोटकरीको यस्तो छ, रेणु दाहालजी हामी 74मा हामी प्रतिस्पर्धा गऱ्यौँ उहाँसँग, त्यसपछि अनि फेरि नेकपा भयो एकचोटि होइन।
छोटकरीमा?
हामी त्यसपछिको संसदीय चुनावमा, प्रतिनिधि सभा चुनावमा हामी मिलेर चुनाव लड्यौँ, 3 वर्ष सँगै नै हामी भयौँ। र आज जति पनि विकासको कामहरू छन्, रेणु दाहालजीले आज चाहिँ जुन 6 लेन, 4 लेन, रिङ रोड, एयरपोर्टको कुरा, यो सबै जे जति कुराहरू छन् त्यो रेणु दाहालजी र हामी नै बसेर नै त्यसको हामीले चाहिँ एउटा चाहिँ खाका बनाएका हौँ र त्यो खाका अनुसारको काम अहिले भएको छ।
खाका
र रेणु दाहालजीसँग बसेर हामीले विकासको योजना बनायौँ र खाका बनाएर हामी अगाडि बढ्यौँ। पछि हामी होइन, पछि होइन, नाम ठिकै छ, नाम केही छैन, तर पछि के भयो भनेदेखि चाहिँ 79मा फेरि मैले नै प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आयो।
नाम उनको मात्रै आयो,
सम्भवतः रेणु दाहालजी मेयरजीलाई सोध्नुहोस् कि सबभन्दा बढी नजिकबाट होइन उहाँलाई कसले सहयोग गर्यो, चाहे धुर्मु सुन्तली फाउन्डेसनको क्रिकेट रङ्गशालामा होस्, चाहे कोभिडको बेलामा होस्, विभिन्न समस्याहरू थिए, त्यसपछि अरू विभिन्न घटनाक्रमहरूमा उहाँलाई चाहिँ अलिकति हामी एउटै पार्टीमा छौँ र एउटा मेयर हुनुहुन्छ, महिला पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब सबै हामीलाई पहिलो कुरा त को मेयर को के भन्दा पनि हामीले भरतपुर महानगरको विकास गर्नु छ होइन।
जस पार्टी भिन्न भए पनि रेणु दाहालको कामको तपाईँ प्रशंसै गर्नुहुन्छ, तपाईँले पनि सघाउ गर्नुभयो।
यसको लागि होइन यसो छ, यहाँ प्रशंसा र आलोचना भन्ने कुरा भन्दा पनि हामीले गरेमा त्यसको प्रारूप अनुसारको पूर्वाधार निर्माणको कामहरू चाहिँ भइराखेको छ। अब यसमा प्रशंसा म अब नेकपा एमाले म नेकपा एमालेको मान्छे होइन, म नेकपा एमालेको मान्छे हो भनेर मैले चाहिँ अहिले होइन रेणु दाहालजीको बारेमा मैले बोल्ने कुरा भन्दा पनि नागरिकले के भन्छन्, सर्वसाधारण मान्छेले के भन्छन्, मलाई एउटा कुरा
फरक दल हो भन्दैमा आलोचना गर्नुपर्छ भन्ने छैन। यहाँ त एमाले र माओवादी बीच त मारामार छ नि, तपाईँका अध्यक्ष र माओवादीका अध्यक्ष हेर्नुहोस् त।
मैले एउटा कुरा म त्यो पनि उहाँहरू गर्नुहुन्छ आफ्नो ठाउँमा ठिकै छ होइन, उहाँ जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ भन्ने विचार म राख्दिनँ होइन। म आफ्नो विचारले पनि काम गर्छु, पार्टीको नीति सिद्धान्तको विचारको आधारमा उहाँहरूले गरेको कामको सम्मान गर्छु, सम्मान पनि गर्छु। तर म एउटा कुरा के छ भने म भरतपुरबाट बाहिर निस्किँदाखेरि सबै मानिसहरूले भरतपुरमा यस्तो राम्रो विकास भएको छ होइन, बाटोघाटो आदि इत्यादि देखेपछि मान्छेहरूले भन्छन्, त्योभन्दा मलाई खुसी लाग्छ। त्यसपछि मैले गएर रेणु दाहालजीलाई मैले यो ठाउँमा यो कुराहरू सुने, मलाई बहुत खुसी लाग्यो, तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँ अरू उत्साहित भएर भरतपुरको विकासको लागि लाग्नुहोस् है, केही पर्यो भने मैले गर्ने ठाउँमा म छु है मेयर साहब भनेर मैले भन्छु, अहिले त्यो भनिराखेको छु।
हस्, धेरै धेरै धन्यवाद।
हजुर ल नमस्ते कृष्णजी, आज महत्त्वपूर्ण समय दिनुभयो, मैले आफ्ना कुराहरू राख्ने मौका पाएँ, यसको लागि धेरै धेरै धन्यवाद।
हस् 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 हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता विजय सुवेदी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.